नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। कोरोना महामारीको बीचमा पनि अहिले आएर यो वसन्त ऋतुमा हिमाल आरोहणमा उत्साह देखिएको छ। हालसम्मको अवधिमा 64 पर्वतारोहीले हिमाल आरोहणको अनुमति लिइसकेका छन्। आजको कार्यक्रममा हामी नेपालको हिमाल आरोहण सम्बन्धी विषयलाई लिएर छलफल गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा पर्यटन विभागका निर्देशक मीरा आचार्य उपस्थित हुनुहुन्छ। मीराजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
जस्तो यो वसन्त ऋतुमा नेपालमा हिमाल आरोहणका लागि अहिले पछिल्लो अवस्था चाहिँ के छ अहिले?
जस्तो वसन्त ऋतु सुरु भएपछि मे 9 मा पहिलो पर्मिट जारी भएको थियो नुप्से हिमालको लागि। त्यसपछि अहिलेसम्म आइपुग्दा विभिन्न 64वटा आरोही दल मार्फत विभिन्न 13वटा हिमालको लागि 577 जना पर्यटकहरू चाहिँ हिमाल आरोहणको लागि भनेर जानुभएको छ। यो चाहिँ उत्साहजनक, अलि यो कोभिडको बिचमा पनि यो जुन उत्साहजनक रूपमा सङ्ख्या देखिएको छ, यसले चाहिँ नेपालको माउन्टेन टुरिज्म चाहिँ फरेभर रहेछ, नेपालको लागि फरेभर नेपाल भन्नको लागि चाहिँ उपयुक्त भनेको चाहिँ पर्वतीय पर्यटन रहेछ भन्ने कुरा यसबाट हामीले बुझ्दै गएका छौँ।
जस्तो यो आरोहण लिने क्रम अहिले पनि इन्क्वायरीहरू होला, के कहिलेसम्म चाहिँ यो जारी रहन्छ?
कस्तो हुन्छ भने आरोहणको लागि चाहिँ कति दिन खुल्ला भन्दाखेरि नेपालमा चाहिँ हिमाल 414वटा हिमालहरू, 1310वटा हिमालमध्ये 414वटा हिमालहरू आरोहणको लागि खुल्ला छन्। ती 414वटा हिमालको लागि जुनसुकै समयमा पनि 365 दिन नै पर्यटकहरू आउनुभयो र प्रक्रिया पुरा गर्नुभयो भने आरोहण अनुमति पत्र प्राप्त गर्नुहुन्छ। अब आयो वसन्त ऋतुको कुरा। हामीले मे 31 सम्म चाहिँ यो सिजन बाँकी रहन्छ। यो बिचमा कुनै पनि बेला आएर आरोहीले प्रक्रिया पुरा गरेर अनुमति पत्र लिएर सम्बन्धित हिमाल जान सक्नुहुन्छ।
जस्तो अहिले यो जुन 64वटा आरोहण दलले अनुमति लिए नि, यसमा चाहिँ कुन कुन देशका बढी छन्, के छ त्यस्तो खालको सङ्ख्या के छ?
यसमा चाहिँ कस्तो छ भने विभिन्न 57 देशका नागरिकहरू हुनुहुन्छ। त्योमध्ये सबैभन्दा धेरै चाहिँ अमेरिकाको नागरिकहरू 125 जना विभिन्न हिमालको लागि हुनुहुन्छ। त्यसपछि भने चाहिँ हाम्रोमा इन्डियाको हुनुहुन्छ 58 जना जति पुग्नु भएको छ। त्यसपछि युकेको हुनुहुन्छ 34 जना जति। त्यसपछि क्यानाडा र फ्रान्सको बराबरी 25 जना हुनुहुन्छ भने चाइनाको पनि 24 जना चाहिँ आरोहीको सङ्ख्या छ। यो क्रममा चाहिँ अब कतिपय देशबाट एकजना दुईजना पनि हुनुहुन्छ। यो क्रमले गर्दा विभिन्न 57 कन्ट्रीको मान्छेहरू 577 जना चाहिँ हिमाल आरोहणको लागि गइसक्नु भएको छ। अब यो कन्टिन्यू रहन्छ, यो बिचमा सङ्ख्याहरू चाहिँ बढ्छ।
जस्तो यसमा सगरमाथाका लागि चाहिँ कतिवटा ग्रुप होला?
सगरमाथा हिमालको लागि चाहिँ अहिले 34वटा ग्रुप गइसकेको छ। त्यसभित्र नेपाली 3वटा ग्रुप छ। त्योदेखि बाहेक 31वटा ग्रुप चाहिँ विदेशीको ग्रुप हो। त्यसमा चाहिँ सङ्ख्या 321 जना, आजसम्मको मितिमा चाहिँ 321 जना विभिन्न देशका नागरिकहरू चाहिँ सगरमाथा हिमाल आरोहणको लागि अनुमति लिएर गइसक्नु भएको छ। सगरमाथा हिमालको बेस क्याम्पमा पुग्ने क्रम पनि जारी छ। हामीले बाटो पनि बनाइरहेछौँ। क्याम्प 2बाट माथि बाटो लैजाने क्रम पनि सुरु भएको छ। क्याम्प 2सम्म बाटो पुगिसकेको अवस्था छ। रोपहरू फिक्स गर्ने काम सुरु भइसकेको छ।
जस्तो एउटा आरोहण टोली आउँदाखेरि चाहिँ कतिजनाले रोजगारी पाउँछ र राज्यलाई चाहिँ त्यसबाट कति रोयल्टी प्राप्त हुन्छ?
त्यो चाहिँ हिमाल अनुसार फरक फरक छ। जस्तो सगरमाथा हिमालकै लागि मात्रै कुरा गर्ने हो भने चाहिँ एकजना आरोहीले गभर्मेन्टलाई 11,000 युएस डलर तिर्नुपर्छ रोयल्टी बापत भने अरू हिमालको लागि चाहिँ एकदम फरक छ। जस्तो यो सिजनको लागि यो सगरमाथा हिमालदेखि बाहेक अन्य 8000 एबभ मिटरका माउन्टेनहरूको लागि $1,800 तिर्नुपर्छ भने सोही बमोजिम विभिन्न चाहिँ उचाइका हिमालमा फरक फरक रोयल्टी तिर्नुपर्ने भन्ने व्यवस्था छ। अब कानुनले ठ्याक्कै सम्बोधन गर्ने चाहिँ कतिजनालाई रोजगारी दिन्छ त भन्दा एउटा दलमा न्यूनतम एकजना गाइड हुनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ, पर्वतीय पथ प्रदर्शक हुनुपर्छ भन्ने कानुनी व्यवस्था छ। तर एकजना आरोही आउँदाखेरि के के चलाउँछ त भन्दा उसले ट्राभल चलाउँछ, ट्रेकिङ चलाउँछ, अनि त्यसपछि होटल चलाउँछ, विभिन्न स्थानीय तहका होमस्टेहरू चलाउँछ। किनभने एउटा आरोही त दुर्गम ठाउँसम्म पुग्ने भयो नि, त्यो क्रममा विभिन्न ठाउँमा रोजगारी सृजना गर्दै जान्छ। एउटा चाहिँ त्यो कुरा भयो।
अर्को चाहिँ कानुनले एउटा दलमा एकजना चाहिँ पर्वतीय पथ प्रदर्शक हुनैपर्छ भने पनि एउटा यातायातको साधन पुग्ने ठाउँसम्म पुगिसकेपछि स्थानीय कामदारको रूपमा भरियाहरू हुन्छन्, उहाँहरूले काम पाउनुहुन्छ। त्यसपछि बेस क्याम्पमा बसेर बेस क्याम्प स्टाफ भन्ने हुन्छ, उहाँहरूले चाहिँ उहाँहरूलाई खानाहरू पकाउने दिने, केयरिङ गर्ने काम गर्नुहुन्छ। त्यसपछि हाई अल्टिच्युड वर्कर, उचाइका कामदार भन्ने एउटा पद छ, त्यो मार्फत जानुभएकाहरूले चाहिँ उहाँहरूको लजिस्टिकका सामानहरू, अक्सिजनहरू भए अन्य सामानहरू होइन, त्यो पुर्याउन चाहिँ बेस क्याम्पदेखि माथि टपसम्म त्यो काम गर्नुहुन्छ। त्यो साथसाथै गाइड पनि हुन्छ। गाइडले चाहिँ उहाँहरूलाई बाटोमा टेक केयर गर्दै गर्दै टुप्पासम्म पुर्याउने, हिमालको चुचुरोसम्म पुर्याउने काम गर्नुहुन्छ। त्यस्तै गरी एउटा पद हुन्छ सरदार भन्ने, त्यसले चाहिँ व्यवस्थापकीय काम गर्छ। जस्तै उहाँहरूलाई जस्तो कामदार र कामदार कामदार बिचमा झगडा भयो भने, आरोही आरोही बिचमा झगडा भयो भने, आरोही र कामदारको बिचमा झगडा भयो भने, कुनै कुरा मिलेन भने त्यो मिलाउने व्यवस्थापकीय चाहिँ सिपले युक्त व्यक्ति हुन्छ सरदार। यस्तो यस्तो व्यक्तिहरूले काम पाउनुहुन्छ। र न्यूनतम मलाई लाग्छ एकजना आरोहीले कम्तीमा 10 जना मान्छेलाई काम दिनुहुन्छ।
जस्तो सन् 2019मा सगरमाथा आरोहणका क्रममा केही अप्रिय घटनाहरू पनि घटे, त्यसपछि सरकारले पनि त्यसको छानबिनका लागि आयोग पनि बनायो। त्यो आयोगले केही प्रतिवेदनहरू पनि दिएको थियो, फाइन्डिङहरू। जस्तो त्यो प्रतिवेदनको आधारमा अब सगरमाथा आरोहण लगायत अन्य हिमाल आरोहणहरूलाई व्यवस्थित बनाउनका लागि चाहिँ विभागले चाहिँ के काम गरेको छ त अहिले?
जस्तो यो हामीले आरोहण अनुमति पत्र पर्यटन विभागले कुनै पनि हिमालको आरोहणका गतिविधि व्यवस्थापन गर्ने भनेको पर्यटन ऐन 2035 र पर्वतारोहण सम्बन्धी नियमावली 2059 बमोजिम व्यवस्थापकीय कामहरू गर्छ। त्यो कानुनमा हाम्रो आरोही दल हुन्छ, आरोही दल व्यवस्थापन गर्ने स्थानीय ह्यान्डलिङ एजेन्सी भन्छ, ट्रेकिङ एजेन्सीले व्यवस्थापन गर्छ उनीहरूको आरोहण। त्यसपछि भयो एउटा सम्पर्क अधिकृत भन्ने हुन्छ, सम्पर्क अधिकृतले चाहिँ आरोही दलले गरेका गतिविधिलाई गभर्मेन्टसँग कनेक्ट गराइदिने, समन्वय गरिदिने काम गर्छ। त्योदेखि बाहेक हामीसँग अघि मैले भनेका कामदारहरू व्यवस्थापकीय सिपको लागि सरदार हुने भयो, हिमालको बाटो देखाउने, उनीहरूलाई टुप्पासम्म पुऱ्याएर लिएर आउने कामको लागि पर्वतीय पथ प्रदर्शक भयो, लजिस्टिक सामान व्यवस्थापन गर्नको लागि हाई अल्टिच्युड वर्करहरू भए, यी सबै मिलेर हामीले व्यवस्थापन गर्ने हो। अब आयो चाहिँ विगत 2019मा दुःखद घटनाहरू भएको थियो भन्ने कुरा आयो। सगरमाथा त्यो वर्ष चाहिँ अलि धेरै सङ्ख्यामा सगरमाथा आरोहीहरू गएको र चाहिँ नि केही क्याजुअलिटिजहरू भएको थियो। त्यो असाध्यै दुःखपूर्ण पनि हो, म आफै पनि थिएँ त्यहाँ, असाध्यै दुःखपूर्ण पनि हो। तर जुन त्यो बिचमा समन्वयको कमजोरीको कारणले या अन्य कारणले भन्दा पनि वेदरमा आएको त्यो अनप्रेडिक्टेबल परिवर्तनको कारणले गर्दाखेरि चाहिँ क्याम्प 4मा पुगिसकेको आरोहीहरू एक दिन बढी थप त्यहाँ बस्नु पर्दाखेरि र त्यो त्यहाँ बसिसकेपछि आरोहीले माथि जान बल गरेकै कारणले गर्दाखेरि कतिपय अवस्थामा कमजोरीको कारणले होस् या विभिन्न किसिमका अभावका कारणले होस् त्यो क्याजुअलिटिजहरू भएको हुनसक्छ। अब कतिपय अवस्थामा मिसिङ पनि भयो होइन, उहाँहरू हराउनु भयो। अब कतिपय डेथहरू चाहिँ जुन 8000 एबभ मिटरभन्दा तल बाटोमा पनि भयो। त्यो कारणले गर्दाखेरि विगत वर्षहरूमा त्यो 19मा मात्रै होइन सगरमाथामा डेथ भएको, त्योभन्दा अगाडिका वर्षहरूमा पनि डेथ हुने गरेको देखिन्छ। त्यसले गर्दा हामीसँग हिमाल आरोहण सँगसँगै जति यति सक्सेस भयो यति सक्सेस भयो सङ्ख्यामा भनिरहेको हुन्छौँ, त्यो सँगसँगै हामीसँग स्याड स्टोरीहरू पनि हुन्छ, त्यो वर्षौँ नै छ। त्यसलाई कम गराउनको लागि चाहिँ हामीले हर प्रयास चाहिँ गरिरहेको हुन्छौँ। जस्तै ब्रिफिङमा होस् तपाईँहरूले बढी टेक केयर गर्नुहोस् भनिरहेको हुन्छ। जस्तै हेल्थ सर्टिफिकेट तिमी आउटडोर गेमको लागि fit and fine health mentally and physically भनेर हामीले लिएर आउनु, डक्टरलाई जचाउनु भनेर त्यो हेर्ने नै गरे हुन्छ। अहिले त अझै कोभिडको कुरा आएको छ, हामीले नेगेटिभ रिपोर्ट भएकोलाई मात्रै पठाउने काम गरिरहेछौँ। त्यो सँगसँगै अब ख्याल गर्नुपर्ने कुरामा चाहिँ उहाँहरूको इमर्जेन्सी इभ्याकुएसनको लागि, रेस्क्युको लागि भनेर हामीले हाम्रो टुरिस्ट पुलिसलाई 24 आवर्स ड्युटीमा राखेर कुनै सूचना प्राप्त भयो भने हामीले कसरी व्यवस्थापन गर्ने भनेर काम गरिरहेको हुन्छौँ। त्यो सँगसँगै यो वर्ष चाहिँ पर्यटन विभाग मन्त्रालय, हाम्रो पर्यटन मन्त्रालयले समन्वय गरेर नेपाल सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालय विभाग अन्तर्गत कार्यरत रहनुभएका डाक्टरहरूलाई पनि हामीले बेस क्याम्पमा काजमा पठाएर उहाँहरूलाई पनि त्यहाँ चाहिँ टेक केयरको लागि भनेर पठाइरहेछौँ। त्योदेखि थप भने चाहिँ जुन विगत वर्षको सिकाइको आधारमा यो वर्ष अलि छिटो रोप चाहिँ सगरमाथाको चुचुरोमा पुर्याएर यो व्यवस्थापन गर्ने है भनेर हामी तयारी गरिरहेछौँ।
जस्तो अब यो हाम्रै नेपाल टेलिभिजनकै कार्यक्रममा पहिलो सगरमाथा महिला आरोही, अन्तर्राष्ट्रिय सगरमाथा आरोही जुनको तावैले चाहिँ सगरमाथामा जति मान्छे जान चाहन्छन् तिनलाई दिनु, जान दिनुभन्दा त्यो सङ्ख्यालाई चाहिँ बरु सर्टेन यो वर्ष यति सङ्ख्या मात्र दिने भनेर बरु रोयल्टी चाहिँ बढायो भने सगरमाथाको जुन शान छ त्यो चाहिँ कायमै रहला, त्यस कारण जति आउँछन् उनलाई दिनु त्यति उपयुक्त हुँदैन भन्ने पनि कुरा व्यक्त गर्नुभएको थियो। यसमा चाहिँ सरकारको सोचाइ केही छ र त्यस्तो?
यो चाहिँ त्यो अघि हजुरले भने जस्तै त्यसमा चाहिँ के भएको थियो भने जब सगरमाथामा 2019मा केही क्याजुअल्टिजहरू, केही इस्युहरू बाहिर आयो, आइसकेपछि चाहिँ एउटा कमिटी बन्यो। त्यो कमिटीले चाहिँ अध्ययन पनि गर्यो। अध्ययन गरेर गभर्मेन्टलाई हामीले जुन प्रतिवेदन बुझायो त्यो प्रतिवेदनमा पनि स्पष्टसँग के उल्लेख गरेको छ भने एउटा दुईटा हिमाल आरोहण गरिसकेको व्यक्तिलाई मात्रै सगरमाथा पठाउन उपयुक्त हुने भन्ने सुझाव पनि छ। त्यो किनभने सगरमाथा चाहिँ संसारको अग्लो चुचुरो, जुनको तावैले भने जस्तै यसको गरिमा कायम गर्न, यसको महत्त्वलाई स्थापित गर्न पनि त्यो काम गर्न उहाँको सुझाव एकदमै सम्मानजनक छ र त्यो चाहिँ हाम्रो पनि सोचाइ हो, माग हो। तर अब कस्तो छ भने पर्यटन ऐन र पर्वतारोहण सम्बन्धी नियमावलीले रोक्ने भन्ने नै छैन। के के कुरा रोक्छ त भन्दा ऊ हिमाल जानको लागि अनफिट छ भनेर हामीलाई डाक्टरले लेखेको हकदेखि बाहेक अन्य हकमा हामीले रोक्न सक्दैनौँ। त्यो कारणले गर्दा अहिले हाम्रो पनि के हो भने चाहिँ त्यो कानुन परिवर्तनको लागि चाहिँ गइसक्या हो, परिवर्तन भएर चाहिँ आइसक्या छैन। केही एक्सपिरियन्स चाहिँ होस्, 6000 मिटरभन्दा तलको या 6500 मिटरभन्दा तलको या 7000 या 8000 मिटरभन्दा तलको कुनै एउटा या दुईटा हिमाल समिट गरेको मान्छे आरोही त्यहाँ गयो भने चाहिँ ऊ एक्सपिरियन्स हुन्छ, अल्टिच्युडसँग ऊ एक्लिमेटाइज हुन्छ, त्यसपछि यस्तो घटनाहरू अलिक कम हुन्छन् र सगरमाथाको गरिमा पनि रहन्छ भन्नेतिरको सोचाइ चाहिँ गभर्मेन्टको छ।
जस्तो अहिले जुन यो 64वटा आरोही दलले जुन अनुमति लिए नि, त्यसमा सगरमाथा बाहेक सबैभन्दा बढी चाहिँ कुन हिमालमा चाप छ?
सगरमाथा बाहेक यो वर्ष चाहिँ अन्नपूर्ण हिमालमा अलिक बढी चाप छ, 44 जना हुनुहुन्छ विभिन्न 5वटा आरोही दलमा। त्यो सँगसँगै अब धौलागिरीमा पनि अलिकति देखिनु भएको छ 30 जना जति आरोही। अब सगरमाथा र लोत्से सँगसँगै छ होइन, त्यो भएको भएर सगरमाथामा जति चाप छ लोत्सेमा पनि त्यस्तै छ, 78 88 जना भइसक्नु भएको छ आजको दिनसम्म। त्यो जुन एभरेस्ट बेस क्याम्प छ, सगरमाथा बेस क्याम्प छ, त्यो बेस क्याम्प चाहिँ असाध्यै व्यस्त हुने, यो सिजन पनि त्यस्तै असाध्यै व्यस्त हुने बेस क्याम्पभित्र पर्छ। भनेपछि सगरमाथाको जुन बाटोमा छ, बाटोमा पर्ने हिमालदेखि बाहेक अन्नपूर्ण र धौलागिरी यो वर्ष व्यस्त छ, नत्र भने चाहिँ विगत वर्षहरू जस्तै सगरमाथा र लोत्से हिमाल नै सबैभन्दा बढी बिजी हुने जस्तो देखिएको छ यो वर्ष पनि।
जस्तो अहिले यो पछिल्लो समय जुन कोभिडकै कारणले पनि आन्तरिक पर्यटक पनि अहिले विभिन्न पर्यटकीय गन्तव्यहरूमा केही बढ्न थालेका छन् र हिमाल आरोहण पनि नेपाली पर्यटकहरूले पनि आकाङ्क्षाहरू देखाइरहेका छन्। त्यसमा चाहिँ जुन यो पर्यटन व्यवसायीहरूले हिमाल आरोहणमा नेपाली पर्यटन इन्ट्रेस्टेड नेपाली पर्यटन उसलाई चाहिँ लैजानलाई सरकारले खुला गर्नु पर्यो, त्यसमा चाहिँ यो पर्यटन व्यवसायीहरू मार्फत जाने वातावरण बनाउनु पर्यो, त्यसको लागि कानुन बनाउनु पर्यो भन्ने माग पनि गर्नुभएको थियो। त्यसमा पनि हामी केही काम गरिरहेछौँ।
होइन, यस्तो छ, हिमाल आरोहण चाहिँ विभागमा डाइरेक्ट आएर कुनै व्यक्तिले आरोहण अनुमति पत्र लिन पाउने कानुनी आधारै छैन। हाम्रो चाहिँ व्यवसायी थ्रु नै आउने हो। ट्रेकिङ एजेन्सी भएन भने हामीले आरोहण अनुमति पत्र जारी गर्न मिल्दैन, हामी जारी नै गर्दैनौँ। हामीले आरोहण अनुमति पत्र जारी गर्दाखेरि नेपाली होस् या विदेशी होस्, हाम्रो कानुनमा स्पष्ट व्यवस्था छ, कुनै एउटा trekking agency, handling trekking agency हुनैपर्छ। त्यो किन हुनपर्छ भने उसको लजिस्टिक व्यवस्थापन कसले गर्ने त? लजिस्टिक व्यवस्थापन गरिदिनु पर्यो। उसको लागि कामदार कसले खोज्ने त? कामदार खोजिदिन पर्यो। उसको लागि रोयल्टी व्यवस्थापनदेखि लिएर डिब्रिफिङ ब्रिफिङको सहजीकरण कसले गर्ने त? सम्बन्धित एजेन्सीले गर्ने। कानुनमै लेखा छ त्यो कुरा। हाम्रो कानुनले चाहिँ जुन माउन्टेनियरिङको कुरा छ त्यसमा चाहिँ व्यवसायी थ्रो नै आउनुपर्ने भएको भएर हाम्रोमा चाहिँ प्रब्लम छैन। अब यसमा चाहिँ जस्तो ट्रेकिङको कुरामा हुनसक्छ, जस्तो नेपालीलाई पनि त गाइड चाहिन्छ। नेपाली भन्ने बित्तिकै भाषिक रूपमा मात्रै सहजीकरण हो, विभिन्न ठाउँको सम्पूर्ण इन्फर्मेसन त हामी सम्पूर्ण नेपालीलाई थाहा छैन नि त। जस्तो कुनै ठाउँको विशिष्टीकृत अवस्था होला, विशिष्टीकृत सांस्कृतिक, धार्मिक होइन, विभिन्न किसिमका फरक विशेषताहरू होलान्। त्यो ठाउँमा जाँदा चाहिँ जस्तो टुर गाइड, स्थानीय गाइड त्यस्तो उत्पादन गर्नुपर्छ र उनीहरूलाई जब दिने गरी नेपालीले पनि त्यो ट्रेकिङ एजेन्सी या टुर ट्राभल एजेन्सी थ्रु गएर त्यस्तो किसिमको इम्प्लोइमेन्ट सिर्जना गर्नुपर्छ भन्ने माग होला। र यो माग चाहिँ मलाई उपयुक्त नै लाग्छ, किनभने यदि धेरै नलेज, घुम्ने मात्रै नभएर घुम्ने सँगसँगै नलेज पनि गेन गर्ने हो, सम्बन्धित आफ्नो देशका विभिन्न ठाउँको बारेमा जानकारी पनि लिने हो। हामीले लिएको जानकारी त बाहिर पनि जान्छ नि त, हामी विदेश घुम्न जाउँला, अरूलाई सेयरिङ गरौँला, घुमेर मात्रै ठाउँको बारेमा व्याख्या गर्न सकिन्न। त्यो सम्बन्धित ठाउँको नलेज त हामीसँग हुन पर्यो। नलेज हुनको लागि बुकभन्दा बढी सुनेको कुरा या अरूले भनिदिएको कुरा छिटो दिमागमा बस्ने भएको भएर स्थानीय गाइड, टुर गाइडहरू मार्फत चाहिँ हामीले नेपालीहरूलाई पनि घुम्ने ट्रेन्डको विकास गर्न सक्यो भने र उनीहरूले सिकेको कुरा बाहिर भन्न सक्यो भने नेपालको टुरिज्म यहाँबाट पनि बुम हुन सक्छ भन्ने कुरा हो र यो असाध्यै सान्दर्भिक र महत्त्वपूर्ण राम्रो कुरा हो। ठ्याक्कै हामीसँग जोडिने चाहिँ माउन्टेनियरिङ नै भयो, पर्मिटै दिने, क्लाइन्ट डाइरेक्ट जोडिने चाहिँ माउन्टेनियरिङ छ। यो चाहिँ एजेन्सी थ्रु नै हुने भएको भएर हामीसँग प्रब्लम छैन। तर जुन टुरको कुरा छ, ट्रेकिङको कुरा छ, हामीसँग डाइरेक्ट जोडिँदैन। त्यसले गर्दा यी क्षेत्रमा पनि गाइड थ्रु जाने, एजेन्सी थ्रु जाने प्रबन्ध गर्नुपर्छ। गर्न सक्यो भने सबभन्दा राम्रो हुन्छ।
जस्तो यो अहिले जुन हामीले 64वटा दललाई चाहिँ आरोहण अनुमति दियौँ, विगत वर्षको तुलनामा यो वसन्त ऋतुमा यो 64वटा चाहिँ कस्तो हो, विगतमा चाहिँ कति हुन्थे भनेपछि यो अहिले कुन कुन अवस्था हो यो?
कस्तो छ भने 2019 को 2020 त जिरो our मानिरहेको छु कि मैले पर्यटन, हाम्रो पर्वतीय पर्यटनको क्षेत्रमा 2019 को आजकै दिनलाई हेर्ने हो भने हामीले विभिन्न 827जना मान्छेलाई, जना व्यक्तिलाई चाहिँ विभिन्न 30वटा हिमालको लागि आरोहण अनुमति पत्र जारी गरेको थियो। त्यतिखेर 49 करोड 56 लाख जस्तो लाग्छ मलाई, त्यति रोयल्टी कलेक्सन गरेको थियो भने यो वर्ष चाहिँ हामीले 577जनालाई विभिन्न 10वटा हिमालको लागि आरोहण अनुमति पत्र जारी गरेका छौँ। यसमा हाम्रो चाहिँ 42 करोड 71 लाख रोयल्टी कलेक्सन गरेको छ। यो अनगोइङ छ यो सिजन अहिले चाहिँ। त्यो भएको भएर अब विगत वर्षलाई हेर्ने हो भने 2019लाई हेर्ने हो भने आजको दिन सगरमाथाको पर्मिट जारी हुन समाप्त भएको दिन थियो भने यो वर्ष हेर्ने हो भने अझै केही हामी चाहिँ वेट एन्ड सीमा छौँ, इन्क्वायरीहरू आएको छ, हामी समक्ष फाइलहरू आइपुगेको छ, त्यो जाने क्रम अहिले पनि जारी छ। अरू हिमालको लागि पनि त्यसै गरी दुई चारवटा अझै बाँकी छ। यसले गर्दाखेरि तुलनात्मक रूपमा यस्तो पेन्डामिकको बेलामा पनि नेपालको यो हिमाल आरोहणको लागि जुन व्यक्तिहरूको जुन सङ्ख्यामा उहाँहरू आइदिनु भएको छ, यसले चाहिँ नेपालको माउन्टेन टुरिज्म जति राम्रो टुरिज्म चाहिँ र ब्रान्डिङ भएको टुरिज्म चाहिँ अरू सेक्टर होइन रहेछ भन्ने एन्सर दिन्छ जस्तो लाग्छ मलाई। किनभने अहिले हामी 577मा छौँ, मैले अराउन्ड 700 पुग्छ भनिरहेको छु, हुनसक्छ त्यो अराउन्ड 700 पनि क्रस गर्छ। त्यो हुन सक्यो भने पोहोर हामी चाहिँ यो टोटल सिजनमा हामी कति थियो त भन्दा 1012जना पर्यटकहरू थियो हामीसँग वसन्त ऋतुमा भने हामीले 700 750को अहिले सङ्ख्या प्राप्त गर्यो भने हामी यस्तो बेलामा पनि यो सङ्ख्या प्राप्त गर्नु भनेको चाहिँ हाम्रो लागि एकदमै धेरै पोजिटिभ, नेपालको पर्वतीय पर्यटनको लागि सम्भवतः सबभन्दा सुन्दर क्षण भन्छु मैले यो। अब पछिल्लो समयमा क्वारेन्टिन चाहिँ PCR report भइसकेपछि क्वारेन्टिन नबस्नुपर्ने अवस्था भएको छ। यो कानुन अलिकति अगाडि आइदिएको भए अरू साना पिकहरू पनि धेरै चल्थ्यो। यो चलेको भए हामीले 2019 भेट्न सक्ने अवस्था हुन्थ्यो। अब कस्तो छ भने अब जुन अटम सिजन आउँछ, नेक्स्ट सिजन जुन यो सिजन सकिएपछि हाम्रो समर हुन्छ, समर पछिको सिजन आउँछ, त्यो सिजनमा चाहिँ मलाई के लाग्छ भने अहिलेको जुन सिनारियो देखिएको छ यो सिनारियो कन्टिन्यू रहन सक्यो भने हामीले 2019 को अटम सिजनलाई भेट्न सक्ने अवस्था छ। यसले गर्दा नेपालको पर्वतीय पर्यटन भनेको संसारभरि चाहिँ ब्रान्डिङ भएको नेपालको एउटा प्रोडक्ट हो र यसलाई अझै धेरै मजबुत, अझै ब्रान्डिङ गर्दै लगेर नेपालको ब्रान्ड के हो त भन्दा साहसिक पर्यटन, त्यसको चाहिँ पर्वतारोहण भन्ने बनाउन सकिन्छ र यो चाहिँ पर्वतारोहणको लागि विश्वको एकमात्र डेस्टिनेसन नेपाल हो भन्ने बनाउन सकिन्छ।
त्यो त जस्तो यहाँले नै अहिले भन्नुभएको छ, यस्तो पेन्डेमिक टाइममा पनि जुन खालको कोभिडकै बिचमा पनि जुन पर्वतारोहणमा जुन आकर्षण देखियो, यसलाई जस्तो अब आगामी सिजनहरूमा अझ बढाउनका लागि अघि ब्रान्डिङको कुरा पनि आयो होइन, अब हामीले चाहिँ ब्रान्डिङ चाहिँ कसरी गर्नु पर्ला, त्यसमा कुन कुन निकायको भूमिका चाहिँ महत्त्वपूर्ण रहला?
यसमा चाहिँ जस्तो भूमिका चाहिँ हाम्रो मन्त्रालय, हामी विभाग, त्यसपछि नेपाल पर्वतारोहण सङ्घ, विभिन्न गाइड एसोसिएसनहरू, त्यो सँगसँगै ट्रेकिङ एजेन्सीहरू, यो हामी सबैको भूमिका हुन्छ। किनभने गाइडले राम्रो व्यवहार गर्यो भने पर्यटक दोस्रो पटक आउने हो, ट्रेकिङ एजेन्सीले राम्रो सर्भिस प्रोभाइड गर्यो भने ऊ दोस्रो पटक आउने हो। हामीले उनीहरूलाई ह्यारेस नगरिकन 24 आवर्स ड्युटीमा बसेर काम दिन सक्यो भने आउने हो। मन्त्रालयले पर्यटकको चाहनालाई सम्बोधन हुने गरी र राज्यलाई घाटा नपर्ने गरी, राज्यको बदनाम नहुने गरी, राष्ट्रिय प्रतिष्ठामा आँच नआउने गरी कानुनमा फ्लेक्सिबिलिटी अपनाइदियो भने, त्यो सहजीकरण गरिदियो भने पर्यटक हामी समक्ष आउने हो। यति कुरा हामीले यति कुरा मिलाउन सक्यौँ भने पर्यटक चाहिँ हाम्रो हिमालमा पर्यटकको कमी चाहिँ हुँदैन। एउटा चाहिँ त्यो भयो। दोस्रो कुरा भनेको चाहिँ प्रचार प्रसारको कुरा छ। हुन चाहिँ नेपालको हिमाल प्रचार प्रसारको कमी त छैन, तर सगरमाथा भएको भएर सबै हिमालको प्रचार भयो। हामीसँग अलट अफ माउन्टेन, हामीसँग त धेरै माउन्टेन छ। अब यसलाई अझै थप व्यवस्थित गरेर जानको लागि आरोहीले, कोही पनि हिमाल चढ्छु भन्ने मान्छेले चाहिँ के चाहन्छ भन्ने मेरो बुझाइ छ भने सगरमाथाको चुचुरोमा चाहिँ पुगौँ भन्ने चाहन्छ। यदि उसलाई नेपाल दुई पटक तीन पटक आउने बनाउने हो भने, अघि जुनको तावेले भनेकै कुरालाई पनि मान्ने हो भने, उहाँलाई त सम्मान गर्नु पर्यो, मान्नु पर्यो। मान्ने हो भने 6000 मिटरभन्दा तलको एउटा अनि त्योभन्दा माथिको एउटा हिमाल चढेपछि मात्रै, नेपालकै फेरि चढेपछि मात्रै सगरमाथा आरोहण गर्न दिने भन्ने कानुन बन्यो भने हामीले नेपालमा एउटा मान्छेलाई तीनचोटि ल्याउन सक्छौँ। त्यसले गर्दा हाम्रो सानो हिमालतिर पर्यटकहरू पुग्न सक्ने अवस्था झन् मजबुत हुन्छ। रोजगारी पनि बढ्यो, रोयल्टी पनि बढ्यो, एउटा पर्यटक तीन पटक आउने सुनिश्चितता पनि हुन्छ। किनभने सगरमाथा भनेको आरोहणमा जान्छु, म हिमाल चढ्छु, हिमाल चढ्नु चाहिँ मेरो सोख हो, मेरो क्यारियर हो भन्ने मान्छे आउँछ। त्यो आउनको लागि हामीले कानुनै त्यो स्टेपमा बनाउन सक्यो भने, त्यसरी लैजान सक्यो भने संसारभरि प्रचार पनि हुन्छ र मान्छे पनि आउँछ। मान्छे आउँदा क्वालिटीको मान्छे पनि आउँछ, किनभने ऊ दुईचोटि तिनचोटि एक्सपिरियन्स होल्डर भएपछि सगरमाथामा पुग्न त क्वालिटीको हुने भयो नि त, किनभने उसको स्किल बढ्ने भयो। त्यो भएको भएर मैले स्किललाई जोड्न खोजेको क्वालिटी भनेर त्यो किसिमको मान्छे पनि आउने भयो, रिस्क पनि कम हुने भयो, रोजगारी पनि बढी सिर्जना हुने भयो। यसरी पनि लान सकिन्छ।
जस्तो अघि यहाँले पनि भन्नुभयो गत वर्ष चाहिँ सगरमाथाको अनुमति दिन यति बेला चाहिँ बन्द भइसकेको थियो भनेर। निश्चित छ सगरमाथामा जस्तो वर्ष यो सिजनमा यति टिमलाई मात्र दिने भने त्यस्तो खालको केही छ हामी कहाँ?
होइन, त्यस्तो छैन। पोहोर चाहिँ मैले भन्नु खोजेको चाहिँ अन्तिम भएको थियो भन्दा आजको दिन चाहिँ हामीले अन्तिम आरोहण अनुमति पत्र पोहोर चाहिँ 44वटा 2019मा विभिन्न 44वटा दलको लागि 381 जना आरोही सगरमाथा आरोहणको लागि जानुभएको थियो र पोहोर चाहिँ 2019मा आजको दिन चाहिँ अन्तिम पर्मिट जारी भएको रहेछ होइन, हाम्रो डेटाबेस हेर्दाखेरि। अब यो वर्ष चाहिँ भोलि पनि छ होइन, पर्सि पनि छ, त्यसले गर्दाखेरि अनगोइङ नै भइरहेछ। किनभने पेन्डामिकमा बिचमा अलिकति थोरै कानुनमा सहजीकरण भयो, हाम्रो क्याबिनेटबाट डिसिजन भएर आयो PCR भयो भने क्वारेन्टिन बस्नु पर्दैन हिमाल जाने पर्यटकले भनेर आइसकेपछि मानिसहरू अलिकति आउन चाहेको जस्तो देखियो। त्यसले गर्दा उनीहरूको प्लान चाहिँ जुन उनीहरूले चाहिँ बुकिङ गर्दाखेरि स्वीकार गर्दाखेरि अलिक पछाडि धकेलिएको हो र सम्भवतः यो वर्ष पनि सगरमाथामा 370 अराउन्ड पुग्ने जस्तो देखिएको छ। हुनसक्छ बढ्छ या त्योभन्दा घटी पनि हुनसक्छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।